नमस्कार साथीहरू, आज नेपालको छिमेकी मित्र राष्ट्र भारत बाट म केही ब्लक चेनसँग सम्बन्धित राम्रो न्युज लिएर आएको छु। केही समय अगाडि मैले भिडियो मार्फत तपाईहरुलाई बताएको थिएँ कि इन्डियाले क्रिप्टो करेन्सीको नाफामा 30% ट्याक्स लगाउने, त्यसमाथि 1% टिडिएस पनि थप्ने भनेर अस्ति भर्खर संसदबाट पनि त्यो नियम पास भइसकेको छ। आजको छलफल त्यो विषयमा होइन। आजको छलफल महारास्त्र राज्य, जो भारतको एक महत्त्वपूर्ण इन्डस्ट्रियल राज्य हो, जसमा मुम्बई भन्ने सहर पनि पर्छ, त्यहाँको सरकारले 65,000 जनताहरूलाई हालसालै ब्लकचेन पोलिगनमा आधारित भएर त्यहाँको संविधानले दिएको एक किसिमको परिचय पत्रको वितरण सुरु गरेको छ। यसले त्यहाँको सरकार टेक्नोलोजीप्रति र इमर्जिङ टेक्नोलोजीप्रति कटिबद्ध छ भन्ने कुरा प्रमाणित गरेको छ। पोलिगनको नेटिभ कोइन म्याटिकको बारेमा मैले अस्ति टप 5 क्रिप्टो करेन्सी बारेको मैले यो बनाएको भिडियोमा छलफल गरिसकेको छु। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दै त्यहाँका एसिस्टेन्ट कमिसनर कासिफ राजाले आफू यसबाट अत्यन्तै खुसी भएको र मुम्बईले अर्थात् महाराष्ट्रले यो कामको सुरुवात गरेको र भारतका अन्य राज्यहरूमा पनि यो बिस्तारै बिस्तारै फैलिँदै जानेछ भनेर उत्साहित भएको बताएका छन्। त्यो परिचय पत्र भारतको संविधान अनुसार तल्लो जातका मानिसहरूलाई दिइने सामुदायिक परिचय पत्र हो। यो परिचय पत्रको माध्यमबाट जनताहरूले सरकारले दिने विभिन्न किसिमका सुविधा सहुलियतहरू पढाइ लेखाइ अथवा अरू विभिन्न कामहरूको लागि प्रयोग गर्छन् र प्रत्येक निर्वाचनमा यो परिचय पत्र एउटा मुख्य मुद्दा हुने गरेको थियो। त्यो ठाउँमा चुनावमा मुख्य मुद्दा हुन्छ भन्ने बित्तिकै हामी सबैलाई थाहा छ कि यसमा व्यापक धाँधली हुने गर्थ्यो तथा नक्कली परिचय पत्रहरूको बिगबिगी थियो। जुन पार्टी अथवा मान्छेहरू सत्तामा पुग्छन् आफ्नो भोटर्सहरू बढाउनको लागि एलिजिबल नभएका मान्छेहरूलाई पनि यस्तो परिचय पत्र बाँड्ने, पाउनेले नपाउने, नपाउनेले पाउने लगायतका विभिन्न भ्रष्टाचारहरू भएका थिए यही परिचय पत्रको माध्यमबाट। अब यसलाई ब्लकचेन बेस्ड टेक्नोलोजीमा लग्ने बित्तिकै सेन्ट्रलाइज सिस्टमबाट अब डिसेन्ट्रलाइज सिस्टममा गएको छ अथवा कम्युनिटी बेस्ड र कम्प्युटरहरूको नेटवर्कले यसको भेरिफाई गर्नेछन्। अर्थात् यदि कसै कोही नपाउने मान्छेले यो परिचय पत्र पायो अथवा पाउनेले पाएन भने तुरुन्तै थाहा हुनेछ र गलत कामहरू अब बिस्तारै पर्दाफास हुँदै जानेछन् भन्ने आश गर्न सकिन्छ। जब चेक एन्ड ब्यालेन्सको सिस्टम सुरु हुन्छ, केही भ्रष्ट राजनीतिज्ञहरूको मुटु पक्कै पनि पोल्छ। यहाँ पनि पोलेको छ, धेरै विरोध भएका छन्। विरोधका बावजुद पनि त्यहाँको सरकारले यसलाई लागू गरेको छ, जसलाई हामी सराहना गर्नुपर्छ। अब यो परिचय पत्र त्यो सामुदायिक परिचय पत्र कास्ट आइडेन्टिटी कार्डमा मात्रै होइन कि अब अरू पनि विभिन्न किसिमका राष्ट्रिय परिचय पत्रहरू र निर्वाचनसम्म पनि लैजाने भनेर त्यहाँको सरकारले भनेको छ। यो एउटा टेस्ट प्रोजेक्ट जस्तो देखिएको छ, तर 65,000 मान्छेहरूलाई दिइसकेको हुनाले टेस्ट प्रोजेक्टमा मात्रै सीमित छैन। आशा गरौँ नेपाल सरकारले पनि यो न्युज पढोस्, बुझोस्। क्रिप्टो करेन्सी र ब्लक चेनमा मनी लन्ड्रिङ र पैसाको मात्रै चलखेल हुँदैन, सोसल वेलफेयर र सोसल जस्टिसको काममा पनि यो ब्लक चेन टेक्नोलोजीलाई प्रयोग गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण हो। सरकारले यसको स्टडी सुरु गरोस्। अहिले मुद्रालाई क्रिप्टो करेन्सी र ब्लक चेनलाई ब्यान्ड गर्नुभन्दा ब्लक चेनलाई खुल्ला गरेर ब्लक चेनलाई अरू कुन ठाउँमा लगाउन सकिन्छ त्यो ठाउँमा नेपाल सरकारले कम्तीमा स्टडी सुरु गर्यो भने कम्तीमा सुरुवात राम्रो हुनेछ भन्ने आशा गर्न सकिन्छ। आशा छ तपाईँलाई यो भिडियोले केही न केही नलेज पक्कै पनि दियो होला। यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यदि मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, बाई बाई।